अप्ठ्यारोमा साथ दियौ भनेर म कसरी भनौँ, जबकि मलाई रुवाउने कलाकार पनि तिमी, जबकि मलाई रुवाउने कलाकार पनि तिमी। दुखी रहन्छ भित्रभित्रै तापनि रोइरहन्छौ एक्लै एकान्तमा। अब पीडा पनि हुँदैन, टेन्सन पनि हुँदैन, आनन्द क्या त्यो होइन।
आनन्द हुन्छ होइन?
अब बालापनका जुन साथीहरू हुन्छ नि, त्यो साथीहरूसँग चाहिँ अब कति 30औँ वर्ष 20औँ 30औँ वर्षपछि भेटघाट हुँदाखेरि पनि त्यतिखेरैको जस्तो आफूलाई फिल हुन्छ क्या।
हजुर, याद
छोरी मान्दै आएको, बहिनी मान्दै आएको, दिदी मान्दै आएको सँग कहिले चाहिँ अब होइन, दिदी बहिनी मान्दै आएको सँग चाहिँ अब भूमिका गर्दा श्रीमान बनेर श्रीमती बनाउनु पर्ने।
श्रीमती बनाउनु पर्ने होइन?
कान्छी, जब कान्छी श्रीमती ल्याएँ, जेठी श्रीमती, यो कथाको कथावस्तु अनुसार चाहिँ तँ त अब बुढी भइसकिस्, तैँले मेरो आवश्यकता पुरा गर्न सक्दिनस्, त्यही भएर मैले कान्छी लिएर आएको
हजुर, आहा,
भनेर मैले त्यसरी भनेको हुन्छु होइन। खुवाउँछिन् सन्ततिलाई स्वयं भोकै बस्छिन् बरु, यो सृष्टि यो लोकमा को छ आमा समानहरू, यो सृष्टि यो लोकमा को छ आमा समानहरू। देश बनाउँछु भन्दै ढाँट्ने नेतालाई मृत्युशय्यामा कहिल्यै बस्न नपरोस्, देश बनाउँछु भन्दै ढाँट्ने नेतालाई मृत्युशय्यामा कहिल्यै बस्न नपरोस्। अर्को यहाँ बसेर नेपालमा बसेर के हुन्छ र के गर्न सकिन्छ भन्ने अहिलेको चाहिँ अब नयाँ पिँढीले त्यो किसिमको यहाँ बसेर क्यारियर नै देखाएको छैन। यस्तो छ स्थिति नेपालमा चाहिँ। अब ब्याचलर र डिग्री पढ्ने विद्यार्थीहरू पाउन धेरै गाह्रो छ। कलेजहरूलाई चाहिँ यो बसको चाहिँ अब जस्तो बसमा खलासीले चाहिँ बोलाउँदै बाटो बाटोमा बोलाउँदै जम्मा गर्दै हिँड्छ नि प्यासेन्जर, त्यही स्थिति हुन लागिसकेको छ।
हजुर। नमस्कार, कार्यक्रम डायरीभित्रको आजको बसाइमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। विशेषतः कार्यक्रम डायरीभित्र आज हामी धेरै समयपछि तपाईँ माझ आएका छौँ र कार्यक्रम डायरीभित्र तपाईँको आफ्नै साझा सरकारी कार्यक्रम हो। तपाईँले आफ्ना जीवनमा भएका विभिन्न सङ्घर्षहरू कस्ता रहे, के कस्तो जीवनी रह्यो, यहाँ खुलस्त रूपमा तपाईँ राख्न सक्नुहुन्छ भन्दै आजको बसाइमा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। पछिल्लो समयमा कलाकारका क्षेत्रमा व्यस्त अनि यसै गरी साहित्यिक क्षेत्रमा पनि कब्जा राख्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, इमान सिंह केसी हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कार्यक्रम अगाडि बढाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। हजुर, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
पछिल्लो समयमा कतिको व्यस्त हुनुहुन्छ?
अहिले ठिकै ठिकै छ भनौँ न। पहिला जागिर केही समय गरियो, त्यसपछि अहिले त्यस्तो जागिर त छैन, तर सामान्य अहिले चाहिँ अब कलाकारितातिर भर्खर भर्खर सुरु गर्दैछु।
हजुर हजुर।
अनि त्यस्तो साह्रै व्यस्त पनि होइन, अब ठिकै छ भनौँ।
विभिन्न सिरियलहरू होइन, अब विभिन्न सर्ट फिल्महरूमा अलि व्यस्त पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
कस्तो रह्यो त्यो विगतको जिन्दगी र अहिलेको जिन्दगीलाई तुलना गर्दा यहाँको मनस्थिति कसरी चेन्ज भयो कलाकारितातिर, अलिकति केही भन्न मिल्छ?
हजुर, मिल्छ, किन नमिल्ने। अनि वास्तवमा के भन्दा जस्तो मैले जब 9 क्लास 10 क्लास पढ्दादेखि नै मैले अलिअलि त्यस कविताहरू लेख्थेँ अनि लेख्थेँ।
हजुर
त्यसपछि जब एसएलसी पास गरियो, एसएलसी पास गर्ने बित्तिकै जागिर भनौँ न सामान्य त्यही प्रेसमा, सहयोगी प्रेसमा काम गरियो।
हजुर हजुर
1-1.5 वर्ष त्यहाँ काम गरियो। त्यसपछि टिचिङ लाइनतिर लागियो, बोर्डिङहरूतिर पढाइयो, 11 12 करिब करिब 12 वर्ष जति पढाइयो।
हजुर।
त्यसपछि विदेश पनि गइयो केही समय।
विदेश पनि जानुभयो थुप्रै अब।
हजुर, धेरै त होइन, त्यो 6-7 वर्ष जति उता बसियो।
हजुर
त्यसपछि आएर घरतिरै सामान्य यसो पसल,
हजुर
मेरो खास त मेरो मिसेसले चलाउँथ्यो पसल, किराना पसल थियो।
हजुर
पहिला त यो कस्मेटिकहरू थियो, पछि त्यसलाई चेन्ज गरेर अनि किराना पसल सुरु गऱ्यो।
हजुर
त्यसैमा चाहिँ यसो सरसहयोग मात्रै गर्थेँ मैले, विशेष त उसैले हेर्थ्यो, लान्थ्यो, म यसो सामान्य यसो सहयोग मात्रै गर्थेँ।
हजुर
गर्दा त केटाकेटीहरू पनि अब पढ्दै थिए,
हजुर
अनि त्यही हिसाबले पनि उताबाट म छिटै आएँ, बाहिरबाट छिटै आएँ, 6-7 वर्ष बसेर आइयो। त्यसपछि यतै नै राखिराखेको थियो। पछि चाहिँ फेरि यो कलाकारितातिर पनि मलाई त्यति इन्ट्रेस्ट नभएको त होइन, पहिलेदेखि नै थियो।
हजुर
म त अब यो अलिअलि साहित्यतिर कविता पनि यसो लेख्ने काम गर्थेँ। अनि यो कलाकारितातिर पनि साथीहरूले पहिला नै ल यता यस्तो छ अवसर छ जाउँ भन्नुहुन्थ्यो साथीहरूले। अनि ठिकै छ भन्दा भन्दै अनि पछि आएर अहिले चाहिँ अनि आफैलाई भित्रबाटै जाउँ कि जस्तो लाग्न थालेर भित्रबाटै अब लाग्यो।
रहर लाग्न थाल्यो। हजुर
अनि अब सुरु गरियो, त्यति धेरै पनि भएको छैन, लाग्दैछु भनौँ न भर्खर।
हजुर। कविताहरू पनि लेख्नुहुन्छ, हामी एउटा कविता सुन्छौँ यति बेला, यहाँले नै लेख्नुभएको।
हजुर हजुर, ए हस्, यहाँ हजुर एउटा कविता, यो चाहिँ मायामा धोका होइन, माया सम्बन्धी छ यो मुक्तक छ यो सानो।
हजुर हजुर
घाउमा मलम पनि तिमी, तरबार पनि तिमी, घाउमा मलम पनि तिमी, तरबार पनि तिमी, कल्पनामै खुसी हुने मेरो आधार पनि तिमी, अप्ठ्यारोमा साथ दियौ भनेर म कसरी भनौँ, अप्ठ्यारोमा साथ दियौ भनेर म कसरी भनौँ, जबकि मलाई रुवाउने कलाकार पनि तिमी, जबकि मलाई रुवाउने कलाकार पनि तिमी। अनि अर्को एउटा पुरुषको बारेमा एउटा कविता अलिक लामो छ यो है, ल सुनाऊ है त।
हुन्छ, वाचन गर्नुहोस्।
बा आमाको सपना पुरा गर्नको खातिर हरपल धाइरहन्छ एक पुरुष, कर्तव्य पथमा निरन्तर लम्किरहन्छ ऊ, स्वयं ऊ सपना देख्छ नौलो र त्यसलाई साकार पार्न खटिरहन्छ। जिन्दगीको जङ्घार तरिरहँदा शिशुबाट वयस्क हुन्छ र वैवाहिक जीवनको शुभ मुहूर्त आउँछ, जब तब काँधहरूमा भार थपिन्छ, श्रीमतीका रहर र आवश्यकताका सामु धितोमा राख्छ स्वयंलाई। जस्तै जटिल परिस्थिति आए पनि घर परिवारलाई फुलको बगैँचा ठान्दछ, आकाशको जुन तारा टिप्न हौसिन्छ ऊ। बा आमाको सपना, श्रीमतीको चाहना, छोराछोरीको लालन पालन र उनीहरूप्रति कर्तव्य, मित्रजनसँगको मित्रता, सामाजिक उत्तरदायित्व आदि पुरा गर्नमा ऊ पैतला खियाउँछ। रातौँ दिन ऊ दिमाग खर्चिन्छ। सन्तानको जब जन्म हुन्छ, संसारभरकै खुसी मनमा हुन्छ, आफैलाई बिर्सिएर सबैको सुन्छ। दुःख कष्टमा ऊ भित्रभित्रै रुन्छ, परिवारको खुसीका लागि मिठो सपना बुन्छ, परिवारको खुसी ढाक्न खट्दछ ऊ चारै प्रहर, सोही खातिर सहन्छ ऊ कोटी कोटी कहर। आखिर हो ऊ एक पुरुष। जिम्मेवारी र बाध्यताको पहाडले थिचिँदा थिचिँदा मक्किन थाल्छन् बिचराका अस्थिपञ्जर, चाउरी पर्छन् उसका गाला र छालाहरू, सुक्न थाल्दछ उसको सुगठिलो शरीर, तथापि छानामा सिउरे झैँ सिउरेर आफ्ना रहरहरू, कुल्चेर आफ्ना सारा सपनाहरू कुदिरहन्छ अनवरत एक पुरुष, एक्लै बोकेर आकाश जस्तै अभावहरू, अझै बाँड्दछ ऊ खुसीका कबाबहरू। मानव संसारकै सबैभन्दा खुसी मानव हो ऊ, जस्तै कष्टमा पनि मौन रहन्छ, बरु पुरुषले रुन हुन्न भन्ने यो समाजमा दुखेर पनि हाँसो देखाउँछ ऊ। प्रश्न गर्छन् भने गरेछन् भने कसैले ठिकै छ भन्छ ऊ जवाफमा, दुखी रहन्छ भित्रभित्रै तापनि रोइरहन्छ ऊ एक्लै एकान्तमा, दुखी रहन्छ भित्रभित्रै तापनि रोइरहन्छ ऊ एक्लै एकान्तमा। सबैको लागि बाँच्दा बाँच्दै आफ्नो भागको समेत एक एक टुक्रा बाँड्दा बाँड्दै पल पल अरूलाई नै खर्चिँदै बाँच्नै बिर्सन्छ आफ्नो लागि एक पुरुष, साँच्चै साँच्नै बिर्सन्छ आफैलाई एक पुरुष, साँच्नै बिर्सन्छ आफैलाई एक पुरुष।
एउटा पुरुषको बारेमा सायद धेरै पुरुष मित्रको यो भोगाई पनि हुनसक्छ होइन, यसलाई यथार्थ चित्रण गर्दै कवितामा उतार्नुभयो।
हजुर हजुर।
साँच्चीकै मन कता कता उडेर पनि गयो। सायद यति बेला हाम्रो पुरुष मित्रहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि च्वास्स छुनेछ होइन, तपाईँका शब्दहरूले उहाँको जीवन भोगाई पनि हुनसक्छ। यसरी साहित्यिक विधामा कलम चलाउँदै गर्दा कहीँ कतै आफ्ना सिर्जनाहरू मार्फत आफूलाई चिनाउने कतै मौका पाउनुभयो यहाँले?
हजुर, यस्तै यस्तै त्यो भनौँ न अब कुनै सामाजिक कार्यक्रमहरूमा हजुर त्यस्तो कार्यक्रमहरूमा चाहिँ म प्रायः वाचन गर्ने गर्छु।
हजुर, वाचन गर्नुहुन्छ। हजुर
साथीहरू थाहा हुने साथीहरूले ल एउटा हजुरबाट एउटा आउनु पऱ्यो है भन्नुहुन्छ, अनि त्यस्तो त्यस्तो मौकामा चाहिँ वाचन गर्ने गर्छु।
हजुर। यति ऊर्जाशील व्यक्ति है, जसले धेरै कुराहरूको अनुभव बटुल्नु भएको छ, कलाकारिता क्षेत्र, साहित्यिक क्षेत्र, घर व्यवहार, अझ विदेश होइन, आफ्ना रहरहरू हरेकसँग लड्दा लड्दै खासमा कहिलेकाहीँ जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। जीवन वास्तवमा आफूले जस्तो सोच्यो त्यस्तै नै हो जिन्दगी होइन, त्यो जीवनको परिभाषा यही नै हो भनेर भन्न त अब अहिलेसम्म कसैले पनि सकेका छैन, कोसिस गर्ने कुरा मात्र रहेछ जस्तो लाग्छ मलाई पनि होइन।
हजुर हजुर हजुर।
जीवन भनेको चाहिँ तपाईँको मलाई चाहिँ सङ्घर्ष नै हो जस्तो लाग्छ।
सङ्घर्ष गर्ने पनि हुन्छ।
सङ्घर्ष नै हो। अब यो चाहिँ अब कहिले खुसी आउँछ, कहिले रोदन आउँछ होइन।
अब यो दुइटैको संयोग हो होइन, दुइटैलाई चाहिँ संयोग हो यो जीवन भनेको, मलाई त्यस्तो लाग्छ।
कहीँ कतै जीवनका पाइलाहरूमा ठेस लागेका त्यस्ता कुनै लुम्तीहरू छन्
होइन, त्यो त त्यो हुँदो रहेछ,
सम्झना लायकका, जहाँ तपाईँले बिर्सन सक्नुहुन्न र घाउ बनेर रहेका छन्, जसले अहिले तपाईँले ऊर्जा पनि दिन्छन् होइन, र पल पल तपाईँले तड्काउँछन् पनि, त्यस्ता कुनै पल छन् त यहाँका?
त्यो त हुँदो रहेछ होइन। हजुर हजुर, ठ्याक्कै यही नै भनेर भन्न त अलिक गाह्रो पनि छ।
हजुर। अब खुसीका पल पनि हुन्छन् नि त होइन, जुन अब अहिले पनि बार बार मान्छेलाई आफैलाई खुसी दिन्छ नि होइन, त्यस्ता पलहरू पनि हुन्छन्, दुःखका सुखका हरेक पलहरू छन् नि मान्छेका, ती मध्येमा कुनै सम्झना लायकका
हजुर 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 हजुर। खुसी भन्नु नै अब खासै त्यस्तो उल्लेखनीय त त्यो छैन मसँग, त्यो त छैन होइन।
छैन? हजुर
तर अहिले चाहिँ जस्तो मलाई चाहिँ खुसी कति बेला मिल्छ भने जस्तो केही लेख्न थालेँ, जब लेख्न बस्छु त्यति बेला मलाई म आफैभित्र हराउँछु।
हजुर,
त्यतिखेर चाहिँ आफै म त्यो कता हराउँछु म आफैलाई थाहा हुँदैन क्या, त्यो टाइम गएको मलाई त्यो पत्तै हुँदैन, भावमा डुब्छु अनि त्यो त्यस्तो हुन्छ।
डुब्नुहुन्छ, भावमा डुबेर लेख्नुहुन्छ।
अनि अहिले भर्खर यो कलाकारितातिर जब लागेको छु मलाई चाहिँ एउटा एक किसिमको नसा लागे जस्तो महसुस हुन्छ कि मलाई।
हजुर।
अब यही नै हो, खासै त्यस्तो यही नै भन्ने चाहिँ छैन।
अब हुन्छ नि हिजो बालापन होइन, त्यो बालापन बितेर अब यो अवस्थामा आउँदै गर्दा कहिलेकाहीँ बालापनलाई कसरी सम्झिनुहुन्छ?
हजुर, होइन, बालापन भनेको वास्तवमा जीवन भनेको त्यो त्यतिखेर देखिँदो रहेछ कि मलाई त्यस्तो महसुस हुन्छ होइन।
हजुर,
त्यतिखेर चाहिँ अब कुनै किसिमको अब पीडा पनि हुँदैन, टेन्सन पनि हुँदैन, आनन्द क्या त्यो होइन।
आनन्द हुन्छ होइन।
अब हजुर, अब त्यो त चाहेर पनि फर्किँदैन।
अब त्यो दिन चाहेर पनि फर्किँदैन होइन, सम्झनामा मात्रै रहने हो केवल।
हजुर हजुर। अब जस्तो बालापन मात्र नभएर बालापनका जुन साथीहरू हुन्छ नि, त्यो साथीहरूसँग चाहिँ अब कति 30औँ वर्ष 20औँ 30औँ वर्षपछि भेटघाट हुँदाखेरि पनि त्यतिखेरैको जस्तो आफूलाई फिल हुन्छ कि आफू आफ्नो उमेर चाहिँ अब बढ्दै गए पनि अनि अब आफू अहिले पनि त्यही उमेरमा छु कि जस्तो भान हुँदो रहेछ, त्यस्तो चाहिँ फिल हुँदो रहेछ।
हजुर, याद पनि आउँछ हजुर।
त्यो चाहिँ छुट्टै आनन्दको चाहिँ विषय जस्तो लाग्छ कि मलाई अहिले पनि।
अहिले पनि त्यस्तो लाग्छ।
हजुर, अहिले पनि त्यस्तो लाग्छ।
अनि घर परिवार होइन, आफन्तबाट साथ सपोर्ट माया जस्तो यो क्षेत्रमा हात हाल्दै गर्दा कतिको पाउनुभएको छ?
हजुर, यो क्षेत्रमा यस्तै छ, अब ठिकै छ। त्यस्तो घर परिवारबाट चाहिँ अब अवरोध त्यस्तो केही छैन।
हजुर
अब दुई भाइ छोराहरू छन्, उनीहरू पढ्दैछन्।
हजुर
अब श्रीमती परिवार अब घरमै चाहिँ घर सम्हालेर बसेकी छन्। अब पसल पनि यसो चलाउँछन्, आफ्नै घरमा छ पसल पनि, अनि त्यो पनि यसो हजुर त्यो गर्छिन्।
हजुर हजुर, सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। जस्तो अघि हजुरले लेखेका हरेक शब्दहरूमा एउटा पुरुषमा हुने गरेका भएका होइन अनुभूतिहरू व्यक्त गर्नुभएको थियो हरेक शब्दहरूमा कतिको मेल खान्छ?
हजुर हजुर।
सायद धेरै पुरुषलाई यो लाग्छ कि मलाई पनि यस्तै छ भन्ने चाहिँ लाग्छ होला, यहाँलाई चाहिँ कस्तो लाग्छ यी शब्दहरू?
होइन, मलाई त्यस्तै लाग्छ, मलाई वास्तवमा त्यस्तै लागेर नै मैले यो लेखेको हो।
कस्तो आनन्दले शब्दहरू प्रयोग गर्नुभएको छ।
किनभने मैले आफूलाई हेरेर मात्रै मैले नलेखिकन समग्रमा एभरेजमा चाहिँ अब त्यो होइन उनीहरूको चाहिँ अब पुरुषहरूको उनीहरूलाई जे चाहिँ अब होइन परिवारमा चाहिँ जे खालको चाहिँ त्यो पर्छ नि जिम्मेवारी, अब त्यो विभिन्न कुराहरू त्यो फिल गरेर मैले चाहिँ अब त्यो लेखेको हो वास्तवमा।
हजुर, त्यो जिम्मेवारी छ। एउटा पुरुष भएर पुरुषको होइन आफूमाथि आइपरेका जिम्मेवारी वहन गर्दै गर्दाका हरेक समस्याहरू यहाँले चाहिँ खोतरेर लेख्नुभयो।
हजुर हजुर हजुर, हो हजुर हजुर,
त्यसको अलावा महिलाहरूलाई पनि छुट्टै आफ्नो जिम्मेवारी होला होइन, त्यसमा पनि लेख्नुहुन्छ।
होइन हुन्छ। होइन, महिलाको बारेमा नि मैले लेखेको छु, तर यहाँ अहिले ल्याएको छैन।
हजुर,
मैले महिलाको बारेमा पनि लेखेको छु लेख्न चाहिँ।
सबै विषयमा कलम चलाउनुहुन्छ।
हजुर हजुर,
यहाँको यो साहित्य क्षेत्रमा अझै अगाडि बढ्नुहोस् है, हाम्रो शुभकामना।
हजुर
अनि यो कलाकारिता क्षेत्रमा विभिन्न विषयमा कहिले बाउ, कहिले छोरा, कहिले कसैको श्रीमान होइन, विभिन्न एउटा क्यारेक्टर निभाउँदै गर्दा आफ्नो अभिनय त्यहाँ प्रस्तुत गर्दै गर्दा कहिले याद छन् त्यस्ता कुनै शब्दहरू आफूले चाहिँ आफ्नो डायलगहरू बोल्नु परेको?
हजुर हजुर। अब यस्तो छ, यो कलाकारितामा जस्तो अलि अप्ठ्यारो पनि महसुस हुँदो रहेछ।
हजुर,
जस्तो आफूले छोरी भनेको छोरी मान्दै आएको, बहिनी मान्दै आएको, दिदी मान्दै आएको सँग कहिले चाहिँ अब होइन दिदी बहिनी मान्दै आएको सँग चाहिँ अब भूमिका गर्दा श्रीमान बनेर श्रीमती बनाउनु पर्ने होइन, प्रेमिका बनाउनु पर्ने, अब त्यो त्यतिखेर अलि अप्ठ्यारो महसुस हुन्छ त्यतिखेर।
श्रीमती बनाउनु पर्ने होइन, प्रेमिका महसुस चाहिँ हुन्छ। हजुर,
तैपनि आखिर अब त्यो भूमिका कथा हो, कथा अनुसार डुब्नै पऱ्यो, कथा अनुसार भूमिका आफ्नो निर्वाह गर्नै पऱ्यो होइन।
कथा हो होइन, भूमिका एकछिन। हजुर,
अब त्यो चाहिँ अलिक अप्ठ्यारो हुँदा हुँदै पनि अब गर्नै पर्ने रहेछ, त्यतिखेर अप्ठ्यारो लाग्छ। अरू त अब
कतै त्यस्ता तपाईँले बोलेका शब्दहरू याद छन् कुनै कथामा? अब धेरैमा आफ्नो अभिनय
कथामा चाहिँ मैले कथामा मैले चाहिँ एउटा भनौँ न कान्छी, जब कान्छी श्रीमती ल्याएँ, जेठी श्रीमती, यो कथावस्तु अनुसार चाहिँ जेठी श्रीमती चाहिँ उमेरले पनि अब पाको हुँदै गयो होइन, बुढी हुँदै गयो।
हजुर हजुर
अनि एकातिर अर्कोतिर चाहिँ समाजमा त अनेक किसिमका चाहिँ मान्छेहरू हुन्छन् होइन।
हजुर।
अनि अब यसो देखिन्छ त्यो मन मिले, यसो देखिन्छ मन मिले जस्तो लाग्छ। अनि अब विविध कारणले गर्दा अब कान्छी ल्याइएको हुन्छ।
भित्री आफ्नो जीवन छुट्टै हुन्छ होइन। हजुर
अनि त्यो त्यतिखेर मैले दिएको एउटा डायलग छ मेरो जेठी बुढीलाई।
हजुर।
अनि जेठी बुढीले चाहिँ अनि तपाईँले यो के गर्नुभएको यो उमेरमा पनि भनेर भने हुन्छ जेठीले। अनि मैले चाहिँ भनेको हुन्छु, तँ त अब बुढी भइसकिस्, तैँले मेरो आवश्यकता पुरा गर्न सक्दिनस्, त्यही भएर मैले कान्छी लिएर आएको
आहा,
भनेर मैले त्यसरी भनेको हुन्छु होइन श्रीमतीलाई।
श्रीमतीलाई
अब त्यो मेरो मनले चाहिँ त्यो नमान्दा नमान्दै पनि भनेको हुन्छु मैले, त्यो बाध्यताले त्यो त्यसो भन्नु पऱ्यो।
मन भन्न पर्ने चाहिँ बाध्यता थियो होइन। अब आवश्यकता मात्रै नभएर श्रीमती भनेको त एउटा आफ्नो सम्पूर्ण जीवनसँग जोडिएको मान्छे होइन, र कथामा त्यो भूमिका निभाउन टिपाउनु भएको थियो।
हजुर हजुर हजुर, एकदम एकदम, हजुर हजुर हजुर
अनि आगामी दिनहरूमा सोचहरू कस्तो बनाउनु भएको छ? जीवन अझै भने जस्तो भएको छैन, मेरो रहर यो छ भन्ने हुन्छ नि एउटा मान्छेलाई होइन, त्यस्तो केही छ?
हजुर हजुर। अनि त्यस्तो खासै त केही छैन, तर चाहिँ अब यो लाइनमा लागिसक्यो होइन, कलाकारिता लाइनमा लागिसक्यो।
हजुर
अब यसमा चाहिँ कमसेकम यसलाई कन्टिन्युटी दिइरहौँ होइन, एउटा निश्चित टुङ्गोमा पुग्नु नपुग्नु त अब आफ्नो कुरा छँदैछ होइन, तर यसलाई कन्टिन्युटी दिन पाइरहौँ भन्ने मलाई एउटा त्यो लाग्छ।
हजुर। विभिन्न विषयवस्तुमा यहाँले आफ्नो अभिनय प्रस्तुत गर्दै गर्दा कहीँ कतै समाजलाई नयाँ समाज रूपान्तरणका लागि होइन के सन्देश यस्तो खालको दिनुपर्छ है, यिनी विभिन्न छन् नि त टेलिसिरियलहरू सर्ट फिल्महरूबाट यस्तो चाहिँ कथा ल्याइदिए अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही यहाँको मनसाय अथवा त्यस्तो सुझाव छ?
हजुर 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 हजुर
यहाँको कलाकार भएको नाताले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, त्यो त मलाई कस्तो लाग्छ भने जस्तो जुनसुकै सर्ट फिल्म होस् अथवा चाहिँ सिरियल होस् अथवा ठुलो पर्दाको नै किन नहोस् होइन, त्यसले चाहिँ जब त्यो कथा वस्तु हुन्छ भने त्यो कथाले चाहिँ समाजमा केही न केही शिक्षा दियोस् होइन, त्यसले चाहिँ केही न केही सन्देश दियोस् क्या, नयाँ सन्देश चाहिँ दियोस् जस्तो लाग्छ आफू, त्यस्तो कथावस्तु होस् भन्ने जस्तो लाग्छ।
हजुर हजुर। सन्देश। हजुर। कहिलेकाहीँ अब नचाहेर पनि अर्कै तरिकाले प्रस्तुत हुनुपर्छ होइन, कथाले मागेपछि।
हजुर, पर्छ, एकदम एकदम एकदम। त्यो चाहिँ कस्तो भन्दा सन्देश यस्तो दियोस् कि त्यो सकारात्मक किसिमको होस् कि सन्देश चाहिँ, त्यस्तो लाग्छ।
हजुर,
तर त्यो सकारात्मक सन्देश दिनको लागि पनि त्यो नकारात्मक पनि त्यहाँ राख्नु पऱ्यो नि होइन,
राख्नु पर्यो। हजुर, त्यो बुझ्न जरुरी छ हेर्ने दर्शकहरूले होइन।
त्यो बुझ्न पनि जरुरी छ होइन, बुझ्न। हजुर हजुर
यति बेला तपाईँलाई सायद हेर्दै गर्दा हिजो बालापनका साथीहरू छुट्नुभयो होला होइन, सबै आफ्नो आफ्नै जिन्दगीमा सेटल हुनुहुन्छ होला, आफ्नो मित्रहरू हुनुहुन्छ होला, साथीभाइहरू।
हजुर हजुर हजुर।
यदि उहाँले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
होइन, अब उहाँहरू मेरो साथीहरू, मेरो आफन्तहरू जो जसले हेर्दै हुनुहुन्छ।
अब कतिपय त पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत पनि जोडिन सक्नुहुन्छ छुटेका साथीहरू पनि, तर अझै पनि कहीँ कतै छुटेका त्यस्ता साथीहरू हुनुहुन्छ नि त होइन, कसरी सम्झाउन चाहनुहुन्छ यो विषयमा?
हजुर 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 हजुर। त्यही त अब यो उहाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब पहिला जे जसरी चाहिँ अब हामी जुन समयमा जुन क्षेत्रमा हामी सँगै थियौँ होइन, अब अहिलेसम्म पनि मेरो त अब त्यही नै, मेरो भाव त्यही नै छ होइन।
हजुर
अब त्यो समय परिस्थिति अनुसार चाहिँ अब फेरि जुट्न पाऊँ, साथीहरूसँग जुट्न पाऊँ होइन। अब म यो क्षेत्रमा म भर्खर पाइला चाल्दैछु। अब हजुरहरूले मेरो कला होइन हेरिदिएर चाहिँ अब यसमा भएको कमी कमजोरीहरू के छ केलाइदिनु होला होइन, अब मलाई सल्लाह सुझाव दिनु होला अब भन्न चाहन्छु।
हुन त अलिकति व्यस्त व्यक्ति हुनुहुन्छ होइन, तर पनि हाम्रो कार्यक्रममा यहाँसम्म आइदिनु भयो, आफ्नो अनुभूतिहरू व्यक्त गर्नुभयो। अन्य कुनै साहित्यिक रचनाहरू छन् त? वाचन गर्न हुन त एउटा नै बोकेर आउनु भएको छ होइन, एउटा सुन्छौँ हामी, अन्तिम अन्तिममा छौँ।
छ म भन्छु है। हस्, म एउटा आमाको कविता सुनाएँ है त।
हजुर
स्वयं जन्माएको सन्तान शिखर चढे पनि बबुरै हुन्छन् ती आमा सामु हुर्की बढे पनि, दिन्छन् हरपल आमा तनमन उसैमा, रहन्छन् खुस सधैँ सन्तानकै खुसमा, खुवाउँछिन् सन्ततिलाई स्वयं भोकै बस्छिन् बरु, खुवाउँछिन् सन्ततिलाई स्वयं भोकै बस्छिन् बरु, यो सृष्टि यो लोकमा को छ आमा समानहरू, यो सृष्टि यो लोकमा को छ आमा समानहरू। अनि एउटा जिन्दगीको बारेमा एउटा चाहिँ गजल छ।
गजल। हजुर
तर्नु रहेछ गाह्रो, तर्नु रहेछ गाह्रो चङ्घार जिन्दगीको, तर्नु रहेछ गाह्रो चङ्घार जिन्दगीको, झन् गाह्रो गर्नु साभार जिन्दगीको। जति भेट्न खोज्यो, जति मेट्न खोज्यो मेटिन्न रहेछ रहर, जति मेट्न खोज्यो मेटिन्न रहेछ रहर, सकेन पार्न सपना साकार जिन्दगीको, सकेन पार्न सपना साकार जिन्दगीको। तानतुन पार्छु यता उता भ्वाङ पर्ने, तानतुन पार्छु यता उता भ्वाङ पर्ने, भेटिएन अझै सबल आधार जिन्दगीको। जति पिए नि जहर सकिन्न कहिल्यै, जति पिए नि जहर सकिन्न कहिल्यै, के सुनाऊ व्यथा लाचार जिन्दगीको। जति पिए नि जहर सकिन्न कहिल्यै, के सुनाऊ व्यथा लाचार जिन्दगीको। अब यहाँ एउटा छ, गरिबीले मुगलान पस्न नपरोस्, यो मुक्तक।
हजुर।
गरिबीले मुगलान पस्न नपरोस्, भोक भोकै पटुकी कस्न नपरोस्। गरिबीले मुगलान पस्न नपरोस्, भोक भोकै पटुकी कस्न नपरोस्। देश बनाउँछु भन्दै ढाँट्ने नेतालाई मृत्युशय्यामा कहिल्यै बस्न नपरोस्। देश बनाउँछु भन्दै ढाँट्ने नेतालाई मृत्युशय्यामा कहिल्यै बस्न नपरोस्। यो चाहिँ नेताहरूलाई एक किसिमको चाहिँ झापड हो यो।
यो एउटा हाम्रो देशमा समसामयिक एउटा विषयमा पनि यहाँले आवाज दिनुभयो होइन।
हजुर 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 हजुर
जस्तो एउटा मुलान पस्ने हाम्रो युवाहरू हुनुहुन्छ कतिपय, उहाँहरूको लागि पनि बोल्नुभयो।
हजुर हजुर
यो विषयमा पनि थोरै छलफल गरौँ छोटो समयमा।
हजुर
के भन्न चाहनुहुन्छ, पछिल्लो समयमा अधिकांश युवाहरू विदेश पलायन हुनुहुन्छ होइन।
हजुर हजुर
कतिलाई त अब मैले थोरै थोरैलाई पनि देखेको छु, जति नेपालको जागिर खासै त्यति उहाँलाई चाहिँ राम्रो नलाग्ने कि विदेशको डलरहरू होइन, बरु 20-30 लाख 50-60 लाख खर्च गरेरै भए पनि युके जापान अस्ट्रेलियाहरू गएका थुप्रो युवाहरू हुनुहुन्छ।
हजुर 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 हजुर
कतिलाई त बिचरा अब एउटा बाध्यता पनि छ, खाडी मुलुक जानुपर्ने, आफ्नो परिवार चलाउनु पर्ने, आफ्नो जीवन चलाउनु पर्ने होइन।
हजुर हजुर हजुर।
यो विषयमा के भन्न चाहन्छु, थोरै छलफल गरौँ न।
त्यही त यो चाहिँ अहिले वास्तवमै हाम्रो देशको यो विकराल किसिमको स्थिति पैदा हुँदैछ, भइराखेको छ।
हजुर,
यो वास्तवमा किन यस्तो भयो भन्नेतिर चाहिँ बढी विचार विमर्श गर्नु बेस होला जस्तो लाग्छ होइन। यो चाहिँ के छ भन्दा जस्तो देशमा वास्तवमा भन्ने भने रोजगारीको स्थिति सरकारले सिर्जना गर्न सकिरहेकै छैन।
छैन, हजुर
अनि जे जति चाहिँ अब व्यक्तिको नागरिकको आफ्नो बलबुताले चाहिँ अब होइन त्यो पाइराखेका छन्, गरिराखेका छन्, त्यो पनि त्यति उपयुक्त छैन।
हजुर, उपयुक्त छैन,
त्यति अब त्यसले चाहिँ आफ्नो घर परिवार धान्नको लागि नै त्यो पुग्ने स्थिति छैन है, त्यो पर्याप्त छैन।
छैन, हजुर
त्यो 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 एउटा त्यो कारण छ।
हजुर।
अर्को के कारण छ भने जस्तो अहिले चाहिँ बच्चाहरू जब 12 पास गर्ने बित्तिकै विदेश जाने त्यो एउटा लहर चलेको छ कि फेसन, एउटा त्यो एउटा फेसन त्यो भइराखेको छ।
एउटा सोच नै त्यही लिएर आएका छन् क्या होइन। हजुर
अर्को यहाँ बसेर नेपालमा बसेर के हुन्छ, के गर्न सकिन्छ भन्ने अहिलेको चाहिँ अब नयाँ पिँढीले त्यो किसिमको यहाँ बसेर क्यारियर नै देखाएको छैन।
हजुर
त्यो क्यारियरको लागि पनि बाहिर जानुपर्छ होइन, आफ्नो क्यारियर पनि हुन्छ, त्यहाँ गएपछि अब केही आर्जन पनि हुन्छ होइन भन्ने हिसाबले बाहिर लागिरहेका छन् प्रायः जसो।
हजुर,
अब यहाँ हुँदा हुँदा तपाईँको यो कलेजतिर पढ्ने विद्यार्थीहरू पाउनै गाह्रो छ, एकदमै गाह्रो भइरहेको छ अहिले।
गाह्रो छ, हजुर,
12 क्लाससम्म त जेनतेन पढ्छन्, अनि 12 पास गर्ने बित्तिकै अनि सब विदेशतिर।
पर्छन्, हजुर,
अब अहिले डिग्री पढ्ने विद्यार्थी त धेरै कम नेपालमा।
नेपालमा,
अब जस्तो मेरो छोरो अहिले पढ्दैछ, पुल्चोक क्याम्पसमा डिग्री पढ्दैछ।
हजुर
अब त्यहाँ विद्यार्थी यति कम छन् रे कि अब त्यो विद्यार्थी हुन्छ, अब उमेर पुगिसकेका हाम्रै उमेरका, अझ अझ पाका पनि हुन्छन्।
हजुर, हुन्छन्, हजुर,
अब उनीहरूको कता बिजी हुन्छ, त्यो टाइम मिलाएर त्यहाँ पढ्न क्यारियरको लागि अब केही पछि प्रमोसनको लागि होला, सहज हुन्छ है भनेर पनि जान्छन्।
पढ्न गएका हुन्छ, हजुर
यस्तो छ स्थिति नेपालमा चाहिँ। अब ब्याचलर र डिग्री पढ्ने विद्यार्थीहरू पाउन धेरै गाह्रो छ। कलेजहरूलाई चाहिँ यो बसको चाहिँ अब जस्तो बसमा खलासीले चाहिँ बोलाउँदै बाटो बाटोमा बोलाउँदै जम्मा गर्दै हिँड्छ नि प्यासेन्जर, त्यही स्थिति हुन लागिसकेको छ।
हजुर।
अब यो कारणै यो मेन त सरकारको कमजोरी हो।
यति मात्र नभएर गाउँघरमा त हेर्नुहोस् अब बुढापाकाहरू मात्रै छन् क्या होइन।
हजुर हजुर, एकदम एकदम।
अब कतिपय घरमा त बुवा आमा हुनुहुन्छ जसलाई पानी दिने मान्छे पनि छोराछोरी हुनुहुन्न, कोही विदेश पलायन, कोही अब सहर होइन, सहरको रहर।
हजुर हजुर
गाउँघरमा बुवा आमा बुढापाका मात्रै बस्ने र अर्को कुरा मरेपछि नि मलाई पनि नपुग्ने ठाउँ पनि छ क्या अहिले त होइन।
एकदम एकदम, हजुर, छ।
मलाई पनि त्यो लास उठाइदिने मलाई पनि एकदमै कम छन्।
हजुर हजुर,
यसको लागि अब सरकार लगायत युवा पिँढीले सोच्नु पनि धेरै जरुरी छ होइन।
हजुर हजुर।
ठिक छ, कार्यक्रममा आइदिनु भयो, एउटा विभिन्न विषयवस्तुमा होइन बोलिदिनु भयो, आफ्नो जीवन लगायत साहित्यिक सिर्जनाहरू मार्फत धेरै सन्देश पनि दिनुभयो। अमूल्य समय खर्चेर यहाँ आइदिनु भएको छ। अन्तिममा मैले सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेको केही भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ।
यसमा के छ भन्दा जस्तो अहिलेको जुन प्रसङ्ग थियो त्यो प्रसङ्ग मेरै परिवारमा पनि मिल्छ क्या। अब भन्दा जस्तो चाहिँ विद्यार्थीहरू घरका चाहिँ नयाँ पिँढी भनौँ न, 12 क्लास पढ्ने बित्तिकै विदेश जाने त्यो लहर होइन, त्यो कारणले गर्दाखेरि चाहिँ हरेक परिवारमा गाउँघरमा त तपाईँको केटाकेटी यो युवा पाउनै गाह्रो छ, एकदमै गाह्रो छ।
हजुर। गाह्रो छ, हजुर।
गाउँमा मात्र नभए सहरमा पनि यो काठमाडौँ जस्तो गाउँबाट काठमाडौँ सहरमा सहर सहरमा गएर बसाइ सरिराखेका हुन्छ, त्यो सहरबाट पनि विदेशमा होइन। त्यसरी अब त्यसले गर्दा के छ भन्दा गाउँघरमा चाहिँ अब घरमा हरेक परिवारमा सहरमा पनि घरमा बुढाबुढी अब वृद्ध उमेरले चाहिँ अब 70-80 को एजमा त्यहाँ पुगिसकेका हुन्छन् बुढाबुढीहरू, घरमा सहयोग गर्ने तात पनि तताएर खाना दिने बुढाबुढीलाई मान्छे छैन।
छोराछोरी छैन।
मेरै घरमा पनि त्यस्तो छ, मेरो बुवा आमाहरू उता सानेपामा हुनुहुन्छ, अब म यता स्वयम्भूतिर आएर बसेको छु।
हजुर। यहाँको आफ्नै परिवार छ होइन?
मेरो दुईवटा भाइ विदेश छन्, एउटा बहिनी पनि विदेश छ, अनि म परिवार लिएर यता आएर बसेको छु।
हजुर।
मेरो अर्को भाइ यता कपनतिर बस्छ परिवार लिएर, एउटा भाइको परिवार उता कलङ्की साइडतिर छ, आफू विदेशमा छ। अब त्यो बिरामी बुढाबुढी बिरामी हुनुभयो भने तात पनि तताएर खान दिने मान्छे पनि हुँदैन, त्यो स्थिति छ।
अब त्यो उमेर त भोलि हाम्रो पनि आउँछ होइन?
हाम्रो पनि पक्कै आउँछ।
के सिक्ने अहिलेका छोराछोरीहरूले?
अब बाध्यता छ उनीहरूलाई पनि, त्यो अब सकेसम्म चाहिँ यहीँ केही गर्नुपर्छ, सकेसम्म यहीँ केही गर्नुपर्छ भनेर त्यो सोच युवाको त हुनुपर्छ नै।
एउटा शिक्षा त्यस्तो खालको हुनु पर्यो होइन?
तर सरकारले पनि त्यसको लागि चाहिँ एउटा केही रोल खेल्नु पर्यो, सरकारले त्यो नीति हुनु पर्यो होइन।
हजुर।
अब त्यो मलाई त्यस्तो लाग्छ, सरकारले त्यसको लागि चाहिँ एउटा नीति बनाइदियोस्, त्यही अनुसारको एक्सनमा जाओस् सरकार अनि भन्ने लाग्छ मलाई।
हजुर। हुन्छ, यहाँको यो सन्देश सँगसँगै आजको निर्धारित समय करिब सकिन थालेको छ।
हजुर,
आइदिनु भयो, फेरि पनि धन्यवाद। साहित्यिक क्षेत्रमा लगायत विभिन्न विषयवस्तुमा चाहिँ यहाँका शब्दहरू बुलन्द हुँदै जाउँ शुभकामना दिँदै यहाँलाई हामी बिदाई गर्छौँ। नमस्कार।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम डायरीभित्रको समय करिब सकिसकेको छ। आजको कार्यक्रममा आजको अतिथि हुनुहुन्थ्यो इमान सिंह केसी। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै क्यामेरामा साथ दिनुहुने चेतनजीलाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।